आज अचानक यो है लोवर चुङथुङ डाँडा गाउँमा आउनुभएको थियो र विशेष आज यो राति उँधो तपाईँ आउनुपर्ने अथवा चुनाव र्यालीको लागि आउनुभएको कि के को लागि आउनुभएको छ?
होइन, हामी सुखियाको मिटिङ सकेर र म केही दिन अगाडि नै यहाँ आउनु खोजेको थिएँ, तर समयले मिलेन। हाम्रो बहिनी शान्ति बहिनीको हस्बेन्ड बिमार हुनुहुन्छ अनि धेरै सिकिस्त रहेछ, धेरै गाह्रो स्थिति रहेछ। त्यसले गर्दाखेरि उहाँको घरमा गएर उहाँलाई भेटघाट गर्ने, के कसो हुन्छ, सकभर उहाँलाई सक्नुभयो भने चाहिँ उसलाई हस्पिटल लाने भन्ने कुराहरू हामीले सोचेका छौँ।
अच्छा।
अनि त्यो रिपोर्टहरू मैले जम्मै मागेको छु।
अच्छा।
त्यो रिपोर्टहरू मैले पाएपछि चाहिँ त्यहाँबाट बादमा फर्दर के गर्नुपर्ने भन्ने कुरोहरूमा हामी सोचेका छौँ। र हाम्रो यहाँका बहिनीहरूलाई मैले भनेको छु, भाइहरूलाई पर्सिको दिन मलाई भेट्नु भनेर यो रिपोर्टहरू लिएर भयो भने चाहिँ म इमिडिएटली उसलाई हस्पिटल लान्छु।
म अच्छा, अस्पताल भन्नाले कुन चाहिँ अस्पतालमा?
म यता मणिपालतिर, अघि एसटिएमतिर, जहाँ राम्रो हुन्छ त्यहाँ उहाँलाई लाने भन्दैछु।
मणिपाल। हजुर। परिवारको अवस्था कस्तो लाग्यो?
एकदमै गम्भीर छ बिचरा, किनभने बिचरा उनीहरू म जब सत्तामा थिएँ त्यसलाई मैले उनीहरूलाई कन्ट्रोल म्यानुअलमा काम दिएको थिएँ। उनीहरूले बिचरा 3-4 हजार भए पनि उनीहरूले स्यालेरी थाप्थ्यो, त्यसले घर घर गृहस्थी चल्थ्यो।
हजुर।
तर अहिले घरि अब चुङथुङ कमान बन्द छ, यहाँको स्थिति झन् नाजुक छ, सँगसँगै यहाँको बेकारी समस्या धेरै जटिल छ। र यस्तो बेलामा घरमा यसरी बिमार दुख बिमार हुँदाखेरि धेरै नै घरको फ्यामिलीलाई गाह्रो पर्छ। र अब त्यो अवस्था देख्दाखेरि एकदमै मन अब धेरै अब दुख्छ अघि। तर पनि अब मेरोबाट उहाँहरूलाई सहयोगको है जुन गर्नुपर्ने काम गरेको हुन्छु र यसको लागि म आएको थिएँ।
विशेष आज तपाईँ सायद मान्छेले भन्छ होला चुनाव र्यालीको निम्ति आएको होला भन्ने कुरो नि।
होइन, चुनाव होइन, चुनाव हेर्न चुनाव छेउमा भएको हो, तर मेरो मानवताको नाताले उहाँ मेरो अब बहिनी है, जुन प्रकारले यहाँ यिनीहरू पनि सबै मैले कन्ट्रोल म्यानुअलमा लगाएको यिनीहरूलाई, यिनीहरूको पनि केही छैन, अवस्था एकदम गम्भीर छ, कसैले हेर्दैन। र अब सबैलाई नै अब एउटा राम्रो दिन आयो भने यिनीहरूको पनि भाग्य उदय हुन्छ। यसको लागि धेरै कुरा सोचेको छु। चुङथुङ कमान खोलाउनुको लागि म एकदम भन्छु, म कोसिस गरेको हुन्छु ताकि यो कमानलाई खोलेर यहाँको सैकडौँ मान्छेको एउटा आय स्रोतमा वृद्धि होस् भन्ने कुरामा छु म।
अहिले यहाँको मान्छेहरू सबै बाहिर बाहिर कमानमा,
एकदमै अब अहिले धेरै जग्गा धेरै कमानहरूमा छ उहाँहरू काम नगरी पनि हुँदैन, गइरहेछ। कतिजना धेरै गाउँ छोडेर बाहिर देशहरूमा बाहिर क्षेत्रमा गएको छ, दिल्ली, बम्बईतिर, अघि बेङ्गलोरतिर छ। सबै यो अब यहाँको कमान बन्द भएकोले गर्दाखेरि आय स्रोत नहुँदा यो प्रकारको उहाँहरूले डिसिसन लिनुपर्ने थियो। उहाँले त्यो प्रकारले लिइरहेछ, घर रित्तै रित्तै छ, धेरै अवस्था खराब छ।
अरू के भन्नुहुन्छ?
अरू केही होइन, सबैलाई एकदमै केही अब हामीले यो चुङथुङ कमान यहाँको बासिन्दाहरूको निम्ति, सम्पूर्ण पहाड तराई डुवर्सको निम्ति नै हामी कोसिस गरिरहेका छौँ। अवश्य हामी राम्रो दिन आउँछ, अवश्य हामीले राम्रो काम गरेका छौँ अनि राम्रो दिनको लागि हामी प्रतीक्षा गरेका छौँ। अनि राम्रो दिनको लागि प्रतीक्षा र राम्रो भएपछि म एउटा कमानको छोरो हो, श्रमिकको एउटा छोरो हो, श्रमिकको हित र आकाङ्क्षाको लागि अवश्य म काम गरेको हुन्छु।
Thank you.
नमस्कार।